पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले कर्णाली प्रदेशका सबै स्थानीय तहका केन्द्र र जिल्ला सदरमुकाम जोड्ने सडकलाई आगामी 3 वर्षभित्र 2 लेन बनाउने घोषणा गरेका छन्। आज राष्ट्रिय सभाको बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै मन्त्री लम्सालले कर्णाली क्षेत्रका सडक र पुलको निर्माण कार्य सरकारको उच्च प्राथमिकतामा रहेको बताएका हुन्। हाल निर्माणाधीन सडक खण्डमा करिब 9वटा पुलहरू डिजाइन एन्ड बिल्ड विधिबाट अगाडि बढ्ने प्रक्रियामा रहेको जानकारी दिँदै मन्त्री लम्सालले स्थलगत अध्ययनपछि आवश्यकता अनुसार थप पुलहरू निर्माण गरिने बताए।
जम्मा 9वटा पुलहरू डिजाइन एन्ड बिल्ड विधिबाट र 2वटा ठेक्का प्याकेजबाट अगाडि बढाउने भनेर अहिले विवरणहरू प्राप्त भए तापनि यदि हामीले त्यहाँ स्थलगत अध्ययनबाटै कतिवटा पुल बनाउन पर्ने हो, सबै पुलहरू हामीले बनाउँछौँ र अहिले जतिवटा निर्माणाधीन छ त्यसको नि अनुगमन गर्छौँ।
मन्त्री लम्सालले पुल र सडकको वास्तविक अवस्था बुझ्न र देखिएका समस्या समाधान गर्न आफू आगामी साउन 3 गते स्थलगत निरीक्षणमा जाने जानकारी दिए। उनले मुगु लगायत कर्णालीका सडक सञ्जाल नपुगेका वा कच्ची सडक रहेका पालिका केन्द्रसम्म सुरक्षित सडक पुर्याउन पर्याप्त बजेट विनियोजन गरिएको र यसै वर्ष टेन्डर प्रक्रिया अगाडि बढ्ने जानकारी दिए। सडक दुर्घटना न्यूनीकरणको लागि सडकको स्तरोन्नति अनिवार्य रहेको उल्लेख गर्दै मन्त्री लम्सालले पहिरो नियन्त्रणको लागि सरकारले विशेष योजना अघि सारेको बताए। यसका साथै उत्तरी सीमा चीनको सिमानासम्म सडक सञ्जाल विस्तार गर्ने कार्यलाई पनि सरकारले विशेष प्राथमिकता राखेको छ। पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण मानिएको यस सडक खण्डलाई सीमासम्मै पुर्याउने गरी काम अगाडि बढाइने मन्त्री लम्सालले सभालाई जानकारी दिए। स्थलगत निरीक्षणबाट फर्केपछि सडक र पुलको थप विस्तृत विवरण सदनमा पेश गर्ने उनले बताए।